क्लबमा पोखिएको नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको प्रेम आजको आवाजको आवाजमा हामी यो विषयमा छोटो मिठो कुराकानी गर्नेछौँ। नेपाली फिल्म इन्डस्ट्रीमा यदि कुनै जोडी सर्वाधिक मात्रामा रुचाइएको छ भने त्यो आकाश श्रेष्ठ र नायिका पूजा शर्माको पनि हो। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ जो रहेका छन् उनीहरू निकै नै मिल्ने छन् र उनीहरूको बीचमा प्रेम सम्बन्ध छ भन्ने चर्चा पनि नेपाली फिल्म इन्डस्ट्रीमा नचलेको होइन, तर पनि आकाश र पूजाले यो कुरा स्वीकार गरेका छैनन्। तर पनि पछिल्लो समयमा विशेष गरी नयाँ वर्ष मनाउँदै गर्दा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको प्रेम जसरी झल्किएको छ त्यो पनि क्लबमा क्लब पुग्ने गर्छन् उनीहरू र क्लबमा उनीहरूको जुन खालको प्रेम र जुन खालको माया एकअर्काको हेराइ पोखिएको छ त्यो पनि गजबको रहेको छ। र आकाश र पूजाको प्रेम सम्बन्धमा कहिले सम्बन्ध बिग्रियो, कहिले फेरि मिल्यो भन्ने खालका चर्चा आउँछन्। हुन त उनीहरूले आफूहरू साथी मात्र भएको बताएका छन्। केही समय अगाडि नायक आकाश श्रेष्ठले एउटा अन्तर्वार्तामा पूजासँगको आफ्नो सम्बन्धलाई भगवानको दर्जा दिएका थिए कि उनीको लागि म भगवान र मेरो लागि पूजा भगवान हुन् भनेर पनि उनले त्यो खालको पनि प्रतिक्रिया दिएका थिए। र यसो भन्दै गर्दा तपाईँले विशेष गरी क्लबहरूमा पुग्ने गर्छन् आकाश र पूजा, र आकाश र पूजाको जुन प्रेम रहेको छ त्यो सँगसँगै पूजा शर्माको जुन ड्रेसअप र उनको सुन्दरता क्लबमा जाँदा पोखिएको छ त्यो पनि निकै गजबको रहेको छ। र नेपाली फिल्म इन्डस्ट्रीका अधिकांश दर्शकहरू जो यो जोडीलाई अलग भएको हेर्न चाहनुहुन्न, त्यस कारणले गर्दा पनि यो जोडीको लागि दर्शकहरूको प्रेम अथाह छ, अथाह प्रेम अथाह माया गर्नुहुन्छ दर्शकहरूले। यस कारणले गर्दा पनि पूजा र आकाशको जोडी जुन रहेको छ यस्तो जोडी अरू कसको छ तपाईँले पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ कि तपाईँलाई पूजा र आकाशको जोडी अरूको भन्दा विशेष किन लाग्छ, उनीहरूको जोडी अरूको भन्दा फरक किन लाग्छ? कृपया तपाईँले प्रतिक्रिया दिनुहोला आवाजको आवाजमा र आवाजको आवाज च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको लागि हामीले पूजा र आकाशको जुन प्रेम सम्बन्ध चर्चा बिछोड थुप्रै खालका चर्चाहरू चलिरहेको बेलामा क्लबमा पोखिएको पूजा र आकाशको प्रेमको बारेमा छोटो मिठो कुराकानी गऱ्यौँ। तपाईँलाई आवाजको आवाज च्यानल मन पर्यो भने कृपया तपाईँले आवाजको आवाज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।